नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
छन्द र लयले सजिएको साहित्य जब संवेदना स्पर्श गर्छ तब त्यो क्रान्तिको सङ्केत बन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्दछौँ एक यस्ता अद्वितीय सर्जक, नेपाली साहित्यका एक जीवन्त रचनाकार, जसले कविताको सौन्दर्यदेखि महाकाव्यको गहिराईसम्म फराकिलो सृजनात्मक यात्रा तय गर्नुभएको, कविता, खण्डकाव्य, महाकाव्य, उपन्यास, संस्मरणदेखि नीतिकाव्य र यात्रा वृत्तान्तसम्ममा समान रूपमा कलम चलाउँदै नेपाली साहित्यलाई समृद्ध बनाउँदै आउनुभएको स्रष्टा, त्रिभुवन विश्वविद्यालयदेखि नेपाल संस्कृत विश्वविद्यालयसम्म उहाँका कृतिमाथि थुप्रै शैक्षिक अनुसन्धानहरू भइसकेको र 2 दर्जनभन्दा बढी प्रतिष्ठित सम्मानले उहाँको सृजनात्मक यात्रालाई थप उज्यालो बनाउन सफल दिग्गज व्यक्तित्व भुवनहरि सिग्देल। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार सुष्मी नानी।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ? झन्डै झन्डै 5 दशक,
हजुर 5 दशक होइन 6 दशक अगाडिदेखिको मेरो बाल्यकाल त बडा विचित्रको थियो।
6 दशक अगाडिदेखि।
बिहान रुद्री पढ्ने, घरमा बसेर बासँग, दिउँसो बाख्रा चराउने, गाई चराउने, अनि डन्डी बिउ खेल्ने, हुतुतु खेल्ने, यस्ता खेलहरूमा र त्यही रमाइलोमा मेरो 13 वर्षसम्म बित्यो। जुङ्गा आइसकेका थिए अलिअलि र म 3 कक्षामा भर्ना हुन दौडिएको थिएँ भागेर। र त्यो त्यहाँ मलाई एकजना सिँगाने फुच्चे साथीले ए काका तिमी पनि पढ्न आएको भनेर सोध्यो। मलाई बहुतै लाज लाग्यो। त्यस पछाडि मैले प्रण गरेँ, म यो एसएलसी चाहिँ 3 वर्षमै सकिदिन्छु भनेर, र मैले 16 वर्ष लाग्दा सकिदिएँ।
एसएलसी सक्नुभयो।
एसएलसी
झन्डै उमेरले पनि आजको दिनमा आउँदै गर्दा 9 दशक पार गरिसक्नु भएको छ।
9 दशक त बाँकी छ, 8 दशक पार गर्न, 7 पार गरेँ।
केही वर्ष बाँकी छ 9 दशक पार गर्नलाई, 8 दशक।
हजुर
कलम चलाउने प्रेरणा तपाईँलाई कहाँबाट र कहिलेबाट मिल्यो?
मेरो आमाहरूबाट मिल्यो नानी। मेरो बाल्यकाल बहुत दयनीय थियो र पिताजी म 13 वर्षको उमेरमै बित्नुभयो र मसँग काकी आमा र आमा दुईजना संरक्षक हुनुहुन्थ्यो र ती दिदीबहिनी हुन्, मावलीका पनि दिदीबहिनी, घरका पनि दिदीबहिनी। दाजुभाइलाई दुईटी छोरी दिएका। संयोग कस्तो भने दिदी चाहिँ भाइलाई, बहिनी चाहिँ दाइलाई, है त्यस्तो संयोग थियो।
दाइलाई।
उहाँहरू पढ्न लेख्न जान्नुहुन्न थियो, पढ्न जान्नुहुन्थ्यो। उहाँहरू लय हालेर रामायण वाचन गर्नुहुन्थ्यो। पिँढीमा बसेर म सुन्थेँ। सुन्दा त्यही लय टिपेर होला सायद म चाहिँ छन्द लेख्न थालेँ।
तपाईँ विशेष त छन्दमा रुचि राख्नुहुन्छ, खण्डकाव्यमा पनि रुचि निकै छ तपाईँको।
छ खण्डकाव्य
कारण के थियो त्यता छन्द कविता छोडेर काव्यतिर?
होइन, यस्तो छ नानी, छन्दको अर्को रूप खण्डकाव्य हो र त्योभन्दा ठुलो रूप महाकाव्य हो, होइन? म ठुलोमा जान चाहन्थेँ नि त, त्यस मानेमा मैले कविता पनि गर्दै र खण्डकाव्य भनेको त जीवनको एउटा खण्ड हो, त्यसको वर्णन हो। महाकाव्य भनेको चाहिँ पुरै जीवन हो, यस्तो हुन्छ।
तपाईँको चर्चित खण्डकाव्य भन्दा फरक पर्दैन डल्ले, यो लेख्नुको पछाडिको भाव कस्तो थियो?
डल यस्तो हुन्छ नानी, कुनै बेला प्रेरणाले देखेर झट्ट आयो, अगाडि आयो। म धादिङमा ढुङ्गाखानीमा काम गर्थेँ जतिखेर मोटरसाइकलमा जान्थेँ, यहाँबाट गजुरी बिचमा पर्थ्यो र गजुरीमा एकजना डल्ले भन्ने पात्र फेला पर्यो, जो पिपलको रुखमुनि बस्छ, अरूको भारी बोक्छ, मल बोक्छ, नाला सोर्छ र अचम्मको कुरो उसले त्यही रुख मुनि श्रीमती ल्यायो डल्लेले।
डल्लेले
उसको घर जमिन कोही छैन, उसले बाउ चिन्या छैन, आमा चिन्या छैन। भनेपछि त यसको बारेमा बुझेर मैले किन काव्य नलेख्ने भनेर मैले डल्ले लेखेको।
त्यसरी लेख्नुभयो।
त्यो किताब लेखेपछि के भयो भने ऊ नागरिक थिएन, नेपालको नागरिक थिएन, किन बाबुआमा पनि चिने छैन, कहाँ जन्मिया हो के हो थाहा छैन है। त्यस्तो अवस्थाको मान्छेलाई मैले नागरिकता दिलाइदिएँ है।
तपाईँ स्वयंले?
म त्यो किताब लिएर मैले विमोचनै त्यो सिडिओ कहाँ लगेर गरेर डल्लेलाई नै प्रमुख अतिथि बनाएँ धादिङमा। बनाइसकेपछि ल भन्नुहोस्, अब यो नेपाली नागरिक हो, नेपालीको छोरो हो, यहाँ जति हामी यो समारोहमा छौँ सबैको ल्याप्से दिन्छु म, नेपाली हो भनेर तपाईँले नागरिकता दिनुपर्छ भने चाहिँ म दिन्छु भनेर दिएँ, नेपाली भयो।
कस्तो खुसीको कुरा समेट्नु भएको रहेछ। सायद त्यो पुस्तकभित्र डल्लेका दुःख पीडा सङ्घर्षहरू समावेश गरिएको थियो होला।
हो। उसको जीवन मैले त्यो उसको श्रमिक जीवन पनि त्यो कस्तो जीवन, आज उसले 100 रुपियाँ भेट्यो ज्याला भने भोलिको लागि उसले एक पैसा पनि राख्दैन, सबै खाएर आज सक्ने, भोलिलाई रित्तो भएर रुखमुनि सुत्ने। हेर्नुहोस् है कस्तो अघोरी
व्यवहारिसे जिन्दगी,
व्यवहारिसी जिन्दगी। अब त्यस्तो पात्रले श्रीमती ल्याएर छोरो पाएको छ।
एउटा परिवार बनाएको छ।
उसको छोरो आकाश भन्ने थियो र मैले त्यो किताब बेचेर अलिकति पैसा पनि दिएँ। त्यो आकाश चाहिँ ड्राइभर भयो, अहिले ड्राइभरी गर्छ।
कस्तो खुसीको कुरा रहेछ। कविता लेख्दै आउनुभएको तपाईँ उपन्यास लेख्न कसरी लाग्नुभयो?
हो, होइन, मलाई त्यो विधा पनि लेख्न मन लागेन नि। जुन कुरो कवितामा अटाउँदैन, त्यो कुरो उपन्यासमा कथाको रूपमा अटाउँछ। भनेपछि त्यो किन नलेख्ने त भनेर मैले 66 सालदेखि, अस्ति गएको 66देखि मैले आख्यान लेखेको हुँ। त्यही पनि 10-12वटा भइसके।
भइसके। अझै कति त पाइपलाइनमै छन्, आउने क्रममै छन्,
छन् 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 आउने लाइनमै छन्, दुईवटा आउँदैछ अब।
छिट्टै आउँदैछ। तपाईँलाई त्यसको लागि अग्रिम शुभकामना पनि।
Thank you, धन्यवाद।
अब तपाईँलाई छन्द कविताका राजा भन्दा फरक नपर्ला।
त्यसो त होइन, ज्ञाता त म होइन, म जानुला 50-60वटा छन्द जानुला, तर छन्द सबै छन्द भनेको कति हुन्छ भनेर मेरा गुरुले मलाई भन्नुभएको थियो कि 2.25 करोडसम्म चाहिँ मैले गर्न भ्याएँ। तपाईँ हामी त्यति धनी छौँ छन्दशास्त्रमा, होइन? विदेशीहरूका एउटा हाइकु कुनै के सिन्जो पिन्जो भनेर चाहिँ संसार हल्लाइराखेका छन्।
हो हो
हामी 2 करोड छन्द लिरिक्स हुने मान्छे सुतिरहेको छौँ। विडम्बना चाहिँ हो।
हो। एउटा छन्द कविता सुनौ,
हुन्छ, कुन छन्द सुनौँ पनि सोध्छु म, कतिवटा दिनुहुन्छ मौका,
कुन सुनाउनु मन छ?
म जुन छन्दकै जुनसुकै सुनाइदिन्छु भनिहालेँ। यही पल्ट्यो, म यही सुनाउँछु। नेपाल आउन्न म, नेपाल किन आइरहनु, बेकारको यो थोत्रो देश। सिङ्गो देश चिनाउने मन गरे, टुक्रेर धाँजा भयो, मर्यादा अनुबन्ध कानुन कता आचार खाजा भयो। खोजे जागिर योग्यता पनि थियो रे जात रे बाहुन, अहिले बस्छु अमेरिका सहरमा नेपाल आउन्न म। गर्दैछन् अनुरोध मित्र कतिले नेपाल आओस् भनी, रित्ता छन् घर गोठ योग्य करले आवास छाओस् भने। पुर्खाका गलखेतमा बहरले बाँझो फुटाउन्न म, रित्तो कोख छ पेट नभरी नेपाल आउन्न म। सारङ्गी कटी रेट्नु खै करङका कर्खा बनाई कसी, कहिले बाल्नु चुलो सधैँ नयनका वर्षा ननिख्रेपछि।
भन्लान् मालिक दास के हुन गयो, जे जे भनुन् सुन्दिन। माटोको अपगान आउन फेरि, माटोको अपगान गाउन फेरि नेपाल आउन म। हाँसेको अनुहारले मुलुकमा रोएर बस्ने किन, के खाने अनिकाल के बर भुँडी माडेर कस्ने किन। छैनन् बालन रोइला मरिसके चुड्का सुनाहुन्न म। खोक्रो देश भजाउनी भजनका सङ्गीत गाउन्न म। बामा अति वृद्ध छन् म कसरी फिर्ता जवानी गरौँ, भाका नाघिसके निकै ऋण थियो चुक्ता म कहिले गरौँ। साथी छिन् सहचारिणी घर बिदा मागेर पाउन्न म। खैरीबाट बिछोड पत्र नलिई नेपाल आउन्न म। खैरीबाट बिछोड पत्र नलिई नेपाल आउन्न म।
निकै सन्देश बोकेको छ यो कविताले।
है यो देश छ, देश छ।
देश एकदमै भावुक पनि बनायो, एकदम सोच्न बाध्य पनि बनायो क्या कविताले। अहिलेसम्म सम्झिनुहुन्छ कति कविता लेख्नुभयो?
कतिवटा भनेर त सम्झिनँ नानी, होला नि 2000 जति।
लेख्नुभयो करिब करिब।
अब सबै छापिएका पनि छैनन्,
केही बाँकी नै छन्।
थुप्रै छन्।
तपाईँको उपन्यास रामदाईलाई आज कसरी सम्झिनुहुन्छ?
रामदाई यस्तो नानी, रामदाई उपन्यास पनि हो र मेरो घरको घटना हो। रामदाई मेरो घरमा माग्दै हिँडेकी बुढी आमाले भिच्याएर लिएर हिँडिरहेको 5 वर्षको छोरो मेरो आमाहरूलाई जिम्मा लगाएर छोडेर गइन्, माग्दै गइन्। त्यो बच्चालाई आमाहरूले पालेर पढाएर त्यो मान्छे रेलवे इन्जिनियर भयो इन्डियाको। हेर्नुहोस् है, त्यो कथा हो रामदाईको, त्यो विचित्र पात्र पनि हो र म उसैको काँधमा काखपोल्टामा हुर्केको पनि हुँ। ऊ 5 वर्षमा मेरो घरमा प्रवेश गर्दा म 2 वर्षको रहेछु, त्यस्तो रहेछ। र उसैले मलाई बोकेर हिँड्ने, गोठालो लाने, गाई बाख्रा चराउन लाने साथी पनि भयो, दाई नै भन्थे, राम दाई।
साथी हुनुभयो। अहिले उहाँ हुनुहुन्न?
उहाँ बित्नुभयो 2-3 वर्ष भयो। उहाँलाई भेट्न म कलकत्तासम्म गएँ,
भेट भयो?
भेट भयो, 3 दिन बसेँ दाई कहाँ। दाजुभाइकै सम्बन्ध हो, त्यस्तो राम दाई हो त्यो।
सत्य घटनामा आधारित।
सत्य एकदम आफ्नै कथा।
तपाईँ भवदेव पन्त पुरस्कारदेखि महाकवि देवकोटा पुरस्कारसम्मका अनुभवहरू लिइसक्नु भएको छ। बिचमा कति पुरस्कार लिनुभयो गनेर साध्य नै छैन। पुरस्कार पाउँदा कस्तो महसुस गर्नुभयो?
सुरुमा मलाई अब यो ऋण लागेको भन्ने भान हुन्थ्यो। कसैले आफ्नो नुन तेल काटेर राखेको पैसा मलाई दियो अघि, त्यो चाहिँ म पनि नुन तेल खान्न भनेर मैले सङ्कलन गरेर कोष जम्मा गरिदिएको छु र मैले लिएकै पुरस्कारबाट 5-6 लाख रुपियाँ भएछ। अहिले कोष खोलिदिएको छु, आमै पद्याख्यान पुरस्कार भनेर हामी वैशाख 1 गते बाँड्छौँ।
यसो साहित्यिक पुरस्कारहरू र सम्मानहरू दिँदै गर्दा निकट व्यक्तित्व र राजनीतिक निकट जो छ उहाँहरूलाई पार्टीगत हिसाबले गुटबन्दी धेरै छ साहित्यमा पनि भन्ने सुनिन्छ। जो निकट छ उसलाई दिइन्छ, सिर्जना हेरिँदैन, व्यक्तिको अनुहार हेरिन्छ भनिन्छ। यो कतिको सत्य हो?
यस्तो म कुनै पनि पार्टीको अहिलेसम्म सदस्य छैन, म कसैको पछि लागेर हिँडेको पनि छैन, पुरस्कारको पछि पनि म लाग्दैन। तर अविरल म काम गरिरहने मान्छे हुँ। अब कता कताबाट कसरी सम्झेर पुरस्कार दिन्छन् त्यो पनि मलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन।
तपाईँलाई थाहा हुँदैन। झन्डै 2 दर्जनभन्दा बढी सम्मान पाइसक्नु भएको छ।
म भइसक्यो होला, गन्यात पनि छैन।
त्यो यात्राले तपाईँलाई के सिकायो?
मलाई जहाँ पनि मैले पुरस्कार पाएको दिन भन्ने गर्छु, त्यो दिन बोल्नुपर्छ अलिकता। तपाईँले मेरो कोष वृद्धि गरिदिनु भयो, मैले पनि पुरस्कार राखेको छु, त्यही कोषमा यो रकम जान्छ भनेर म यसरी घोषणा गर्छु। तपाईँहरूलाई धन्यवाद दिन्छु। म नुन तेल खान कपडा लगाउनलाई तपाईँहरूले दिएको राशि खर्च गर्दिनँ भन्छु।
अरू कुनै स्रष्टा सर्जकलाई दिनुहुन्छ आफ्नो कोषबाट?
हो हो
आफ्नो कोषबाट दिने पुरस्कार निकट व्यक्तिलाई दिनुहुन्छ कि उत्कृष्ट सिर्जनालाई दिनुहुन्छ?
हो, नो नो, म चिन्दै नचिनेका मान्छेलाई मैले दिएको छु। मैले कहिले सम्पर्क नगरेका टाढाका साथीहरूलाई मैले पुरस्कृत गरेको छु। त्यस्तो हुँदैन।
तपाईँको कृतिहरू धेरै नै छन्, गनेर सम्भव पनि छैन, गन्नलाई केही समय लाग्छ, तर आलोचना र चर्चा कम देखिन्छ, कारण के होला?
यस्तो न, म कुनै प्रचार नचाहने लेखक हुँ। म कुना पस्ने भन्छु, मैले विषय भेट्टाएँ भने म गुफामा पसेँ है भनेपछि मोबाइल पनि मसँग हुँदैन, अनि मेरो छुट्टै कोठा छ
सबै छोडेर लेख्न सुरु गर्नुहुन्छ।
सबै सबै। अनि यो बेला चिया खान्छ यसले भनेर घरका मान्छेले मलाई चिया दिन्छन्। त्यो चिया पनि कुनै बेला त्यो लेख्न थालेको उसमा के हुन्छ भने सेलाएर त्यो पानी भइसकेको हुन्छ, मैले खान बिर्सिन्छु। म त्यसरी लेख्ने मान्छे हुँ र कतै म प्रचार प्रसार यस्तो हुन्छ नि, तपाईँहरूका टिभीहरू यता पछि लाएर पनि हिँड्दिनँ। भनाइ मतलब आज आइसले त भन्नु होला, त्यो नानीको सद्भाव र प्रेमले आएको।
धन्यवाद। तपाईँ कविता लेख्नुहुन्छ, खण्डकाव्य लेख्नुहुन्छ, उपन्यास, संस्मरण, के सबै विधामा आफूलाई सफल ठान्नुहुन्छ?
मैले सकेको योगदान गरेँ भाषामा भन्ने लाग्छ, किनभने मैले भाषा र देशलाई बराबर हेर्छु, एउटै एङ्गलमा। भाषा भयो भने देश हुन्छ, देश भयो भने भाषा हुन्छ, भाषा बिनाको देशै हुँदैन।
कस्तो मिठो जवाफ दिनुभयो। त्रिभुवन विश्वविद्यालयदेखि नेपाल संस्कृत विश्वविद्यालयसम्म तपाईँका कृतिहरूमा थुप्रै अनुसन्धान पनि भएका छन्। लेखकका रूपमा तपाईँ आफैलाई अनुसन्धानको विषय बन्नु कतिको गर्वको कुरा लाग्छ?
खुसी नै लाग्छ। पढिराखेका भाइ बहिनीहरूले आएर तपाईँको विषयमा म शोध गर्छु, अनुसन्धान गर्छु भन्न आउँछन्। हुन्छ, बस्नुहोस्, यहाँ बस्नुहोस्, मसँग भएका कुरा दिन्छु र एउटा कृति बन्छ, के भयो र इतिहास बन्छ होइन भन्ने हिसाबमा म खुसी नै हुन्छु।
हो। साहित्यिक यात्रामा सम्झना लायक कुनै विशेष क्षण छ?
सम्झना छ तर लामो हुन्छ कि म 25 वर्ष 24 वर्ष सिंहदरबारभित्र काम गरेँ। प्रशासनमा म टिप्पणी, चिठी, प्रतिवेदन हजुर मैले काम गरेँ।
सरकारी कर्मचारी भएर
काम गर्दाखेरि मलाई लाग्यो एउटा किताब लेखौँ। मैले कोहीसँग सङ्गत गरेको छैन, मैले यो छन्दशास्त्र पढेको छैन, तैपनि मैले छन्दमा लेखेँ भन्ने फुइँ गरेर एउटा किताब लेखेँ। सुरुमै मैले खण्डकाव्य लेखेँ। म ठुलै मान्छे भएँ, सबैले स्याबास दिए, म गर्वले उसै त ठुलो नाक झन् यत्रो बनाएँ, गर्वले फुलेँ। पछि यस्तो संयोग भयो, म रमेश खकुरेल भन्ने हुनुहुन्छ यहाँ, वृद्ध कवि हुनुभयो, उहाँ कहाँ एउटाले पुर्याइदियो त्यो किताब, उहाँलाई मैले दिएँ। उहाँले एक पेज पढिसकेपछि त्यो किताबले मलाई झट्टीले हिर्काउनु भयो, यस्तो पनि लेख्ने भन्ने हिसाबले यस्तो गाली गर्नुभयो। है तेरी, म अघिसम्म यति ठुलो धरहरा जत्रो भएको मान्छे थिएँ, अहिले त उहाँले मलाई सुन्धारामा खसालिदिनु भयो ड्याङ्ग्राङ्गै भन्ने लाग्यो। अनि हात जोडेर भने, लेख्नै चाहिँ के गर्नु पर्यो सिकाइदिनुहोस् भन्दै। बुढाको एकदम क्रोध थियो, त्यो शान्त भए मैले त्यसभन्दा, र उहाँले अम्ला भाँचेर यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, ल म त्यही गर्ने हो भनेर अनि मैले फटाफट लेखेँ।
त्यो कुरा सम्झिनुहुन्छ आज पनि?
होइन होइन, उहाँ पनि सम्झिनुहुन्छ। अनि अहिले त भन्नु पनि हुन्छ, भुवनजी त्यो अवस्थामा तपाईँलाई मैले किताबले हाने, अहिले सम्झिँदा म कता थला बसेको छु, तिमी काम पुगिसक्यौ, यस्तो कुरा गर्नुहुन्छ।
यो कुरा स्मरणमा आइरहन्छ, ताजै छ।
आइरहन्छ आइरहन्छ।
नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ, विशेष त साहित्य क्षेत्रमा लाग्नेहरूको लागि?
अब यस्तो छ, साहित्य क्षेत्र कुनै आम्दानीको हुने कुनै व्यवसाय होइन, यसबाट भारी पैसा आउँदैन, आफ्नो खर्च हुन्छ, आफ्नो बगली कटाएर किताब छाप्ने रहर लाग्छ। मैले 1.5 दर्जन किताब चाहिँ सञ्चय कोष झिकेरै छापेको हुँ है। त्यो कसैले प्रकाशन पनि चिनेको छैन, त्यही पनि छन्दका किताब कसले छाप्छ र, छाप्दै छाप्दैनन्, बिक्री हुँदैन रे भनेर भनेपछि मेरा पछिल्ला पिँढीहरूलाई यदि देशको सेवा गर्नु छ भने भाषालाई पनि नबिर्स, फुर्सदको समय छ भने भाषा लेख, तर यो चाहिँ पैसामुखी भएर नलेख, यसबाट पैसा चाहिँ आउँदैन।
मिठो सन्देश दिनुभयो। अब कविता त सुन्नै पर्छ।
हुन्छ,
सुनौ।
म अर्को छन्द सुनाइदिन्छु है त। कुनै के छन्द हो यो पनि जान्दिनँ, बिर्सेँ अहिले। मणिमाला रहेछ। निरोको भाषण। एउटा निरो भन्ने राजा थियो रे पश्चिमतिर कतै। त्यही निरोको भाषण हाम्रो टुँडिखेलमा छ भन्ने हिसाबले मैले यो कविता लेखेको। निरोको भाषण। पेट छ भोको फुर्सद छ, काम बिनाको चुरभुर छ, शासक देउता दर्शन छ, आज निरोको भाषण छ। हे कविताको यो कविताको होइन कुरो, पूर्ण कथा हो के अधुरो। पूर्व हिँडेको बटुवा छ, पश्चिम मार्गी नटुवा छ। हे कवि चाँडो आउनुहोस्, बेसुर गाना गाउनुहोस्, भाषण काया कञ्चन छ, नाटक नाना मञ्चन छ। देश निदायो मैन सुती, काग करायो मैन उठी, घाम उज्यालो तिरमिर छ, साँझ बिहानी धर्म छ। बागमतीमा छैन जल, निर्मल पानी शुद्ध ढल। बन्द छ धारो मार्ग धुलो, आज बलेको छैन चुलो। हे कवि चाँडो आउनुहोस्, गाँड फुलाई गाउनुहोस्, यो रमिताको शासन छ, आज निरोको भाषण छ।
निकै मिठो कविता सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रममा अब व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
Nepali साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष कार्यक्रममा रहेर हामी अतिथि साहित्यकार भुवनहरि सिग्देलसँग साहित्यिक विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
मान्छेले साहित्यलाई मनोरञ्जनको साधन भन्छन्। साहित्य मनोरञ्जन मात्र होइन, समाज परिवर्तनको विचार परिवर्तन गराउन सक्ने शक्ति हो साहित्य।
कस्तो मिठो।
अघि त्यो कारणले साहित्यलाई चानचुन चाहिँ साहित्यलाई ठान्नु हुँदैन, तर त्यो प्रकारको गम्भीर साहित्य लेखन चाहिँ चाहियो। किनभने आजभोलि म देख्छु एउटा कविता लेख्दै उसलाई ठुल्ठुला प्राइज चाहिए, पुरस्कार चाहिएर पछि लगाइराखेको पनि देख्छु नानी।
हो हो,
यो कुरो मलाई बिल्कुल मन पर्दैन, कति मन पर्दैन। साहित्यले त एउटा सामाजिकमा समाजलाई एउटा परिवर्तन दिन सक्ने, विचार दिन सक्ने, दिशा दिन सक्ने सन्देश चाहियो नि।
कस्तो
त्यस्तो किसिमको चाहिँ साहित्य आवश्यक छ र साहित्य मनोरञ्जनको साधन मात्रै होइन, हुँदैन।
छ, बनाइनु हुँदैन।
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? तपाईँले त झन् दर्जनौँका दर्जन पुस्तक प्रकाशन गरिसक्नु भएको छ।
मैले अघि पनि भने नानी, होइन, अघि पनि भने 1.5 दर्जन किताब त मेरा सञ्चय कोष झिकेर छापेँ।
सञ्चय कोषबाटै।
त्यसपछि गद्य लेख्न थालेपछि अलिअलि आकर्षित भए यी प्रकाशकहरू र मेरो घरमा आउन थाले, यो किताब मलाई देऊ, यो किताब मलाई देऊ भनेर लौ भनेर दिएँ। सुरुमा यिनीहरूले 10% रोयल्टी दिन्छु भनेर किताब लिन्छन्, पछि दिने बेला यसो 5-10 हजार रुपियाँ दिन्छन्, पर्सेन्ट सर्सेन्ट थाहा छैन, थाहा हिसाब हुँदैन।
हिसाब हुँदैन।
त्यो कारणले साहित्य पैसाको लागि चाहिँ लेख्ने होइन।
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि मध्ये रोज्नु परे के रोज्नुहुन्छ?
म साहित्यमै सन्तोष रोज्छु। म चाहिँ
साहित्यिक सफलता नै तपाईँको लागि व्यक्तिगत सन्तुष्टि।
साहित्यिक सफलता असफलता भन्दा तपाईँले वा समाजले गर्ने मूल्याङ्कन हो। साहित्यको सफलता भन्ने कुरा मैले गर्ने होइन। मेरो काम चाहिँ निर्वाध लेखिदिने हो। म लेख्न सक्छु, लेखिदिन्छु, होइन। अब त्यो सफलता हो असफलता हो, त्यो केही काम नलाग्ने हो, त्यो मैले भन्न मिल्दैन। म त काम लाग्ने भनेरै लेख्छु।
आफूले लेखेको सिर्जनालाई त त्यसरी मूल्याङ्कन गर्न सक्ने अवस्था पनि हुँदैन हो।
अनि ती त आफ्ना सन्तान भए नि, आफ्ना सन्तानहरू यो राम्रो भयो यो नराम्रो भनेर फ्याँक्न त मिल्दैन होला,
त्यो मनले पनि त मान्दैन।
मान्दैन नि, कर्तव्य पनि त्यो होइन।
तपाईँ लामो समय सरकारी सेवामा रहेर पनि जनताको सेवा गर्नुभयो। साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकले सरकारी निकायबाट के कस्तो साथ सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ? तपाईँले पाउनुभयो कि भएन?
मैले सरकारी सेवामा रहेका मेरा मित्र सर्जकहरू निकै छन्। भनिहालेँ, डाक्टरमा लागेका मान्छे, मान्छेका पेट भुँडी चिर्ने मान्छे पनि साहित्यिक छन्, इन्जिनियर पनि साहित्यिक छन्। त्यो कारणले साहित्यिक पाटो नै अलग हो नानी, त्यो पेसासँग सम्बन्धित छैन। कतिपय किसानहरू साहित्यिक छन्, हलो जोतिरहेका छन्, ती साहित्यिक छन्, कवि छन्। यहाँसम्म कि तपाईँको गन्धर्व भन्नुहुन्छ त गाइनै भन्नुहुन्छ, त्यसले सारङ्गी हेटेर तपाईँलाई जब गीत सुनाउँछ त्यो कवि होइन र?
हो।
उसले पढाएको छैन है, उसले पढा लेखा जाने छैन केही। त्यो कारणले कुनै पनि क्षेत्रमा होस् त्यो मान्छे साहित्यिक प्रातिभ गुण उसँग छ भने त्यो साहित्यिक हुन्छ। प्रातिभ भने के? त्यो जन्मजात आउने कुरा हो, कसैले नक्कल गरेर सक्ने कुरा पनि होइन। बहुत गाह्रो विषय छ यो है। त्यो उसको उसैको गुण हो, त्यो आनुवंशिक गुणै भन्नुहोस् न, त्यो त्यस्तो हुन्छ। अब आनुवंशिक भन्नाले फेरि छोराहरूमा त्यो जान्छ त जाँदैन। मेरा बाउ कवि थिए त थिएनन्, छोराहरू छन् त अहिले छैनन्, त्यो कुनै बेला आउँदो रहेछ।
छैनन्।
त्यो
सरकारी निकायको ध्यान त जानुपर्ने हो साहित्य क्षेत्रमा, छैन?
साहित्यिक क्षेत्रमा सरकारी निकायको ध्यान गर्दैन, त्यस्तो त गर्दैन, कसैले ध्यान दिँदैन।
हो।
यहाँसम्म कि ठुल्ठुला पुरस्कारहरू राखेको छ नि नेपालका सरकारले, त्यो चाहिँ
दिँदैन।
हामी घर कुना बस्नेलाई त कसले सम्झिन्छ र सम्झिँदैन।
पार्टीको झन्डा बोकेर हिँड्नु पर्यो।
औ बास ठिक भन्नुभयो, मैले त्यो शब्द नभने मात्रै हो। त्यस्ताले पाउँछन्।
किन तपाईँ डराएर नभन्नु भएको हो?
मैले डराएको होइन, तर किन आक्षेप लगाइहालौँ, अलिकति मुख दुर्मुख किन गरौँ भनेर मात्रै हो।
अहिलेसम्म तपाईँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न?
म काहीँ पनि छैन। मैले भोट दिएको छु है, तर रमाइलो के छ भने कुनै बेला सूर्यलाई दिन्छु, कहिले रुख भन्या हुन्छ त्यहाँ दिन्छु है, कहिले त्यो हँसी अथौडालाई पनि मैले भोट दिएको छु।
त्यसै
मलाई मन लागेकोलाई दिन्छु है।
तर कुनै पार्टीमा लगाव झुकाव छैन।
छैन छैन छैन।
अब एउटा कविता सुनौ।
सुनौ, म अलि अर्को छन्द सुनाउँछु। यो चाहिँ बोको विवाद हो, शीर्षकै बोको विवाद। मैले एउटा बोको किनेको थिएँ, त्यो बडा विवादित भयो त्यो। लुते दाबीले पेट सेप्रे सिँगारे, मरन्त्या सचिप्रे लिखौरे सिँगारे, नलीहाड घोट्ने फुके ढल्छ जस्तो, किने आज बोके निकै मोल सस्तो। कठै हिँडिन सक्दैन बोकेर ल्याएँ, कुनै हाँस्दथे के तमासा बनाए। भइन् श्रीमती ठुस्स मुन्टो बटारी, भनिन् के ल्यायो बिरालो घिसारी। भने श्रीमती हेर बोको छ भाले, खुराकी मिले पुष्टिएला मजाले। बिरालो मुसो खान्छ यो खान्छ घाँस, बडा जातको ह्याकुलो ढाड जाँच। भुजुङ्गो बसाली तिमी घोल खोले, गलेको र भोको छ खाओस् मजाले। कसौँ पेट हाम्रा यही घाँस खाओस्, दिउँ काँस बन्सो दुधे घाँस खाओस्। लिखा कोर्छु मै काइयो खोइदेऊ, फिलाको हिलो बड्कुला धोइदेऊ। खुला नै रहोस् छोड दाम्लो निकाल, बडोस् आत्मविश्वास डोरी फुकाल। छिटै नै नचिन्ने भयो पुष्ट बोको, स्वयं घाँस खान्थ्यो ढलाएर डोको। रिसाएर ढ्यास्यौँ निकै खेल्न थाल्यो, पिँडौलातिरै हान्न खुट्टा उचाल्यो। हलक्कै बढ्यो याकुलो गम्म हाल्यो, पिसाबै अहो नाकमा फेरिन थाल्यो। गनायो निकै ठसी ठसी मत मतायो, बिना अर्थका शब्द पो फत फतायो। कसैले भने डामी they डामी they भो, कसैले भने धत पिटी खेदिदे भो। कतै दुर्दशा फेरि अर्का नाउन्, जुरे गोरु नारेर बाजा फुटाउन्। धन्यवाद। यस्तो बोको मैले किने। अब यसको लाक्षणिक अर्थहरू हुन्छ कवितामा। अब त्यसले कसलाई भन्छ, त्यो बोकोलाई त भने पक्कै होइन होला,
मिलाएर बुझ्नुपर्छ।
त्यो आफैले बुझ्नुपर्छ।
तपाईँका अब आगामी योजनाहरू के के छन्?
मेरो योजनामा लेख्ने छ, म दायाँ बायाँ के पनि छैन,
मात्र लेख्ने?
अब मात्र लेख्ने। पछिल्लो कालमा म प्राइभेट जागिर खाएँ 10 वर्ष। त्यो पनि विचित्रको जागिर। तपाईँले त्यो जागिर यस्ता कुरा बुझ्नलाई छुट्टै किताबै पढ्नुपर्छ। मसँग अहिले किताब छैन, पछि दिउँला। त्यो जागिर खाँदा, सरकारी जागिर खाँदा म तलब 8,000 खान्थेँ। जब प्राइभेट जागिर खाएँ म 6,000मा प्रवेश गरेँ। 2 वर्षपछि मेरो जागिर 1 लाख भयो। म 1 लाख तलब खान्थेँ र त्यो जागिर मैले 10 वर्ष खाएँ। 10 वर्षपछि मैले त्यो जागिर छोडेँ, मैले राजीनामा दिएँ। किनभने म पैसादेखि डराएँ।
धेरै भएर?
होइन, पैसाले खान्छ नि नानी, मेरो सिर्जना मर्छ नि होइन। तपाईँको 1 लाख भन्दा त एउटा किताब धेरै मूल्यवान हुन्छ जस्तो लाग्छ मलाई।
हो हो।
त्यसो भएर पैसाले अब जिन्दगी खाने भयो भनेर बाँकी उमेर लेखनै हो,
अब जति बाँकी छ सबै लेखनमै समर्पित हुनुहुन्छ।
सबै लेख्ने हो।
कस्तो मिठो जवाफ। अब तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु।
सोध्नुहोस्।
के अँगाल्नुहुन्छ, के छोड्नुहुन्छ शीर्षकमा?
के अरे?
के अँगाल्नुहुन्छ, के छोड्नुहुन्छ, के छान्नुहुन्छ, के छोड्नुहुन्छ?
यस,
साहित्यमा प्रवेश तपाईँको रुचिबाट भयो कि अवसरबाट?
मेरो रुचिबाट भयो।
तपाईँका पुरस्कारहरू साहित्यिक मूल्यका आधारमा आएका हुन् कि पहुँच र सम्बन्धको फल?
साहित्यिक मूल्यको आधारमा आएका हुन्।
नारी चेतना उठाउन तपाईँको सरोकार हो कि साहित्यिक बजारमा बिक्ने विषय?
मेरो सरोकार हो। म धेरै नारी साहित्य लेखेको छु।
नारी पात्र धेरै भेटिन्छ।
नारी पात्र, हजुर। अहिले आउने किताब पनि पढ्नु होला, म तपाईँलाई बोलाउँला। त्यो निसन्देह नारीको समस्या।
अवश्य पनि। धेरै विधामा लेख्नु बहुआयामिक प्रतिभा हो कि कुनै पनि विधामा गहिरिन नसकेको सङ्केत?
सङ्केत त सबै विधा छ, गहिरिन चाहिँ नसकेका हो कि जस्तो लाग्छ।
कविता सङ्ग्रह 72 वसन्त हामीसँगै पनि छ। 72 वसन्त वा खण्डकाव्य डल्ले, कुन रोज्नुहुन्छ?
त्यसो त म दुवै रोज्छु नानी,
एउटा रोज्नुपर्छ।
म डल्ले रोज्छु।
डल्लेसँग छुट्टै प्रेम छ, छुट्टै प्रेम छ तपाईँको।
खण्डकाव्य हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको अनि मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
यस्तो छ, तपाईँले छुटाउनु त धेरै कुराहरू छुटाउनु भयो है। अब यो छोटो समयमा ती सबै कुरा सम्भव पनि थिएनन्। मुख्य कुरो त तपाईँले आज मलाई बोलाएर यति चाहिँ कुरा, मेरा कुरा जनसमक्ष राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद भन्न मन छ। अब कविताका कुरा गर्न मन छैन, किनभने त्यो असाध्य लामो कुरा हो है। सिर्जना गर्नुहोस्, सिर्जना गर्नुहोस्। मैले कतै पढेको थिएँ, I to will something make I enjoy in making. तपाईँ केही कुरा फुर्सद छ भने कुनै काम गर्नुहोस्, तर काम गर्नुहोस्। फुर्सदमा आइडल बसेर समय नबिताउनुहोस्, केही नभए झिँगै मार्नुहोस्, त्यो पनि सिर्जना, आफूलाई व्यस्त राख्नुहोस्।
तर आफूलाई व्यस्त राख्नुहोस्, केही न केही काममा लगाउनुहोस् आफूलाई।
भावी मेरा अग्रजहरूलाई पनि म त्यही सल्लाह दिन्छु कि आफूलाई व्यस्त राख्नुहोस्, समय खेर नफाल्नुहोस्। समय यस्तो चिज हो, तपाईँ दोहोऱ्याएर पाउनुहुन्न, यो एकपटक आउँछ, अब फेरि पाउनुहुन्न। आजको दिन तपाईँ भोलि पाउनुहुन्न, यस्तो हुन्छ समय।
फर्केर आउँदैन, कहिल्यै आउँदैन, सम्भव पनि छैन।
त्यस कारणले समयको सदुपयोग गरौँ, सबैले गरौँ। सबैलाई म यही सल्लाह दिन्छु। नमस्कार।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। मेरो पनि धन्यवाद। Thank you.
आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा भुवनहरि सिग्देलज्यूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुष्मी कँडेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका रोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।